यो हो उदयपुर गाईघाटको बरुवा बस पार्कभन्दा पछाडि रहेको पोखरी। यहाँ आज बिहान करिब 7 देखि 8 बजेको समयमा एउटा बाबु डुबेर उहाँको ज्यान गएको छ। उहाँ खोटाङको चिप्रिङ निवासी रबिन राईको छोरा हुनुहुन्थ्यो। रबिन राई पहिलादेखि नै यहाँ बस्दै आउनुभएको थियो र बालबच्चा पढाउनको लागि। तर दुःखको कुरो, रबिन राई पनि उहाँ आजभन्दा 1.5 वर्ष अगाडि माथि साउनी जाने क्रममा, उहाँहरूको परिवारै साउनी जाने क्रममा चाहिँ अब एउटा अटो टेम्पो दुर्घटना भएर अचेत अवस्थामा अहिलेसम्म पनि हुनुहुन्छ। उहाँको पनि अहिलेसम्म नै होस खुलेको छैन र आज उहाँकै आफ्नै सुपुत्र यो पोखरीमा डुबान भएर उहाँको मृत्यु भएको छ र अहिले उहाँ माथि जिल्ला अस्पतालमा हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै उदयपुर गाईघाटको बरुवा खोला पुलभन्दा अलिक वरको बस पार्कभन्दा पछाडिको ठाउँ हो यो।
बच्चा गाडीमा छ, गाडीबाट निकालेको छैन, गाडीबाट चाहिँ निकाल्नु अरे के गाडीबाट निकालेपछि
त्यो सानो नानीले चाहिँ भनौँ डरले रुन थालिहाल्यो क्या कामेर। अनि त्यो बच्चालाई टक्कर नदिनु, मान्छे होला नि, यो बच्चालाई टक्कर नदिनु भनेर मैले पुलिसलाई यसो भने, यता आउनु भयो, यो बच्चालाई टक्कर नदिनु, केही नसोध्नु, प्याराडाइज भनिसक्यो, प्याराडाइजको सरलाई फोन गर्नु भने। अनि त्यो बच्चाहरूलाई उ गरेर क्या भने म सबैभन्दा फर्स्टमा पुगेको। म सहरमा उहाँ पढ्छु, प्याराडाइजमा वानमा पढ्छ यो बच्चा, रितेश के भन्यो क्या नाम चाहिँ, तर प्रितम रहेछ। अनि त्यहाँ रितेश अरे क्या, रितेश हो नाम चाहिँ, प्याराडाइजमा पढ्छ भनेपछि रितेश भन्यो क्या त्यसले।
उपमेयरज्यूको उपस्थित भएको छ अहिले भर्खरै। मेयर साहब चाहिँ अब आज बाहिर हुनुहुँदो रहेछ, यहाँ नरहेको जानकारी आयो। उहाँ चाहिँ काठमाडौँ जानुभएको छ भन्ने कुरा आएको छ र उपमेयर यो घटना बुझ्नको लागि आउनुभएको छ, उपमेयर महेश्वरी राई।
योभन्दा पीडा त हुन सक्दैन, तथापि एउटा मलम लाउने काम नगरपालिकाले गर्छु भन्ने
त्यही चाहिँ अब आर्थिक सहयोग गर्नुभन्दा एउटा दुर्गाम राखेर चाहिँ गर्नुपर्छ भन्ने
महिला सकिन्जेल उसले भ्याउन सक्ने योग्यता कति छ त्यो हेरेर हामी सेभ गरौँला अलिकति ढिलो भयो, यति आइसकेपछि बोल्नुपर्छ, बोल्नु अर्को फड्कोहरू मिलाएर
त्यही भएर नि अब पुरा एउटा मैले चाहिँ एक्लै चाहिँ बसेर लुटुङ्गो नलाग्ला कि भन्ने हिसाबले त्यो हिसाबले कोअर्डिनेसन गरेर गऱ्यौँ।
अहिलेलाई अब
हजुर।
पोस्टमार्टम गर्नुपर्छ, यसको
अब प्रक्रिया अनुसार
लिखित
उहाँ पनि आउँदै हुनुहुन्छ, कता?
लिखितैको गर्दाखेरि राम्रो हो।
डिलेट पनि हुन्छ हौ, भिडियो लिखित भनेको लिखित हुन्छ।
कम्तीमा यो क्रिया खर्च होइन, त्यसपछि पीडितले उसको क्षमता अनुसारको भन्नुभयो उपमेयरज्यूले, त्यही अनुसारको रोजगार नगरपालिकामा पाओस्। अब सिधै गयो होइन, बच्चो नानी गइगयो।
हुने नानी गइसक्यो,
अब तपाईँ हाम्रो सबैको होइन, सबै दुखितै भयौँ भनौँ न होइन। अनि त्यति चाहिँ होस्। हजुर
सहारा बाँच्नेको लागि एउटा केही सहाराको लागि मात्रै कुरा राखेको, अरू केही होइन।
हजुर
के भने एउटा हाम्रो यो बच्चाले कसैलाई केही गरेको दुधे बालक होइन, किनभने उसको पीडित परिवार भएको कारणले गर्दाखेरि हामीले उसलाई एउटा केही भोलिको दिनमा न्याय अथवा केही होस्, भोलि केही कदम एउटा कदम राख्ने वातावरण बनोस् भन्ने हिसाबले चाहिँ कुरा राख्नु खोजेको।
हजुर अब त्यो नानीको बाबा पनि कोमामा छ।
सबभन्दा राम्रो कुरा
बाबा बिस्तरमा अनि आमा अब सानो नानी अर्को छ, एउटा छोरो गइहाल्यो होइन,
अब उसको बाबालाई उसको दिदीले हेरिरहेको छ, बाबालाई चाहिँ पाइपले खुवाइराख्नु परेको स्थिति छ। त्यसले गर्दाखेरि उसलाई अलिकति त्यो बहिनीलाई चाहिँ यसो नगरपालिकातिर सानोतिनो केही एउटा उसको योग्यता क्षमता अनुसार उसले त्यो गरिदिनु भयो भने सबभन्दा बेटर हुन्छ।
एउटा के के प्रस्ताव पास भएकोलाई अलिक छर्लङ्गै भन्दै त, के के प्रस्ताव पास भयो अहिले यो निर्णयले?
अहिले चाहिँ पीडित पक्षलाई चाहिँ के भने नानीको आमालाई जसको क्षमता र योग्यता अनुसारको चाहिँ केही राहत अब नगरपालिकामा नगरपालिका नभए चाहिँ जिल्लाभित्र कहीँ पनि कुनै पनि ठाउँमा व्यवस्था गरिदिने भन्ने कुरा चाहिँ उपमेयरले बोल्नुभयो। त्यो बोलेको कुरालाई हाम्रो स्वीकार छ छैन। अब यही कुरालाई चाहिँ हामी अगाडि लिएर जान्छौँ।
मैले चाहिँ एउटा कुरा अर्को पनि राखेँ। म देवबहादुर कटुवाल, सबैलाई नमस्कार है। प्रगति टोल विकास संस्थाको अध्यक्ष भएको नाताले यसको साथमा उहाँको अवस्था हेरेर वडाले होस् या नगरले होस् केही न केही राहत अलिकति त्यो पनि उपलब्ध गराइदिनु पर्ने भयो उपमेयरज्यू। म चाहिँ एउटा टोलको हिसाबले उहाँहरूको दयनीय अवस्थाको हिसाबले हेर्दाखेरि त्यो पनि अलिकति उहाँलाई यो चाहिँ घाउमाथि मलम लाउने वातावरण मिले राम्रो हुन्थ्यो। यो कसरी चाहिँ जोगाड गर्न सकिन्छ त्यो पनि उपलब्ध गराइदिनु पर्यो। उहाँ पीडित पक्षले त उहाँ राख्नुहुन्न, मलाई थाहा छ, मैले अघि गएर बुझिसकेँ होइन। मेरो यत्रो सर्वस्व गइगयो, मेरो के छ र संसार छ, अब तपाईँहरू के गर्नुहुन्छ त्यही गर्ने भन्ने कुरा गर्नुभएको छ। उहाँहरू अहिले भाडा बस्नुहुन्छ, उहाँ चाहिँ भाडा तिर्ने अवस्था छैन। अब छोराछोरी पढाउने कति एकजना चाहिँ प्राइभेट शिक्षकले भन्नुभयो, उहाँले हामीले 11-12सम्म पढ्ने हाम्रो तर्फबाट हामीले उहाँ निःशुल्क गर्छौँ भनेर उहाँहरूले गरेर गइसक्नु भयो। त्यस्तै नगरपालिकाले पनि उहाँको अवस्था हेरेर हाम्रो त जनता हो नि त, चाहे खोटाङबाट आएर म बसेको आज 10 वर्ष 20 वर्ष भइसक्यो 11 नम्बर वडामा भनेपछि हजुर,
होइन भनेकै छैन। तपाईँले भन्नुभन्दा अगाडि धेरै एक्सर्साइज गरेर मामाहरूसँग बसेर केही गर्नुपर्छ भनेको छ। तत्काल केही सहयोग चाहिँ हाम्रो वडाले गर्नुहुन्छ।
यो वडाले 11 नम्बरले पनि त्यो चाहिँ जानकारी
उपमेयरले नि मेयरले जहाँको मान्छे पनि मान्छे आए पनि त्यहीको मान्छे हो। खोटाङको मान्छे चाहिँ खोज्नु वहीँ जानु खोटाङको। उपमेयरले भन्ने त्यसो नगराएपछि कहाँ गर्नु त हौ? उपमेयरले अघि मेयरले फोन अनि जहाँको भए जनताले त त्यो भोट दिएर त सबदान पुगेपछि चाहिँ के जहाँ गयो त्यहीँ जा भन्ने चाहिँ हुन्छ। त्यही त होइन। अनि घर हुने ऊ हुने अरे। ए
मेयर साहबसँग बसेर छलफल गऱ्यौँ र वास्तवमा उहाँको जो गार्जन हुनुहुन्छ उहाँ अब भनौँ न एउटा लास जिउँदो लासको अवस्थामा आफूले गर्दाखेरि हामीले के बाध्यता भयो भन्दाखेरि वास्तवमा उहाँको बच्चाको आमालाई पालन पोषणका लागि हेर्ने मान्छे कोही नभएपछि हामीले आर्थिक सहयोग गर्नुभन्दा पनि उहाँले वडा पाउनुपर्छ भन्ने मान्यताले हामीले त्यो डिसिजनमा
अनि त्यसले चाहिँ फेरि खोटाङमै घुम्न जा भन्नु त त्यसले चाहिँ फेरि अन्त फेरि उहीँ गएर मेयर उपमेयर
होइन, त्यो कुरा भइसकेको छ, भइसकेको छ भन्दा त्यो हामी गरेको छैन भन्ने भयो, प्रसङ्ग चाहिँ निकालेको हो भयो।
र त्यसका लागि अब कुरा के रह्यो भन्दाखेरि अन्तिममा अब क्रिया खर्चका निमित्त हामीले पनि केही बजेट वडाबाट पनि उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धता चाहिँ गर्न
के कति एमाउन्ट हुन सक्छ त?
अब धेरै वडामा पनि अब बजेट त त्यस्तो अवस्था छैन तपाईँको 10-15 हजारसम्म चाहिँ हामी
त्यसले के गर्नु?
शीर्षकमा मिलाउँदा मिल्छ भने
उहाँले प्रतिबद्धता गर्नुभएको छ, यसलाई सम्मानजनक हामीले स्वागत गर्दै
अब चाहिँ त्यस्तै घटना घट्यो भने चाहिँ जसले गाडेको छ, जसले यो बोलेको छ त्यसैले त्यहाँ ल्याएर गाड्ने हामी चाहिँ।
ल भइहाल्यो। अब कुराहरू
केमा चाहिँ लानु पर्यो, पोस्टमार्टम गराएर अनि
हो, ठिक छ। अब यी चाहिँ अलिक कुरा अलिक नमिल्नु भएको थियो, अब सहकारी गरिदिनु भयो
आज उदयपुर गाईघाटको बरुवा बस पार्कको पछाडि रहेको पोखरीमा डुबेर चाहिँ 8 वर्षीय बालकको मृत्यु भएको थियो। उहाँको शव चाहिँ यो गाडीमा रहेको छ र यो चाहिँ पोस्टमार्टम गर्ने घर रहेको छ। यहाँ पोस्टमार्टम गर्ने नगर्ने भन्ने विषयमा छलफल गरिनुको साथै यहाँ भर्खरै उपमेयर मेयर चाहिँ नहुनु भएकोले उपमेयर ज्यू र वडा नम्बर 11 को वडाध्यक्षले भर्खर बोलेर गइसक्नुभयो र उहाँ अहिले भर्खर चाहिँ वडा अध्यक्षले चाहिँ लगभग 15,000 जतिको एउटा राहत दिने कुरा गर्नुभयो भनेदेखि उपमेयरज्यूले चाहिँ उहाँको पीडित परिवारलाई यहाँ नगरपालिकाको कुनै पनि एउटा जब जागिर उहाँको लागि दिलाइदिने कुरा राख्नुभयो। यो पनि एउटा उहाँप्रतिको एउटा सहानुभूति सहित एउटा सहयोग हो उहाँहरूले गर्नुभएको। र यहाँ चाहिँ अझै पनि निर्णय हुनै बाँकी छ, अझै के के कुराहरू भइरहेको छ, अझै पनि यो कुरा नै क्लियर होइन, दुई पक्ष कुरा हुँदैछ र कुरो पोस्टमार्टम गर्ने कि नगर्ने भन्ने पनि छ। सायद पोस्टमार्टम नगरिकन सहमति गर्ने कार्य भयो भने राम्रो हुन्छ भन्ने कुरो भइरहेछ पीडित पक्षबाट चाहिँ। सायद उहाँको घर चाहिँ खोटाङको चिप्रिङमा रहेकोले सायद गाउँमा पनि लान सक्ने अवस्था हुनसक्छ। उहाँको लास यहीँ रहेको छ, उहाँको बाबुको शव चाहिँ, उहाँको लास भनौँ। दुःखको कुरो उहाँको बुवा पनि रबिन राई हुनुहुन्छ। उहाँ हाम्रो चिप्रिङकै बासिन्दा हो, तर यहाँ लामो समयदेखि यहाँ बस्दै आउनुभएको थियो र उहाँको पनि आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि उहाँको पनि एक्सिडेन्ट भएर र अहिले चाहिँ बाबुलाई भित्र राख्न लागि छ, तर पोस्टमार्टम चाहिँ नगरिहाल्न पनि सक्छ। अहिले दुई पक्ष निर्णय भएपछि मात्र पोस्टमार्टम गर्ने नगर्ने भन्ने कुरा आउँछ। अहिले चाहिँ कुरा भइरहेको छ, अहिले भित्र मात्रै लगिराख्ने कुरा भइरहेको छ।
चाहिँ पोस्टमार्टम सुरु भयो अहिले यहाँ।
प्लास्टिक।
अब चाहिँ पोस्टमार्टम गरिसक्यो र अब बक्सामा प्याक गरिकन उता गाउँतिर लाने तयारी हुँदैछ।
पुरै बानो तल एक साइडमा।
बाबु रिचेस राईको डेड बडी चाहिँ गाउँतिर लाने तयारी भयो। अब गाउँतिर लाने, अब गाउँतिर लाग्नु हुँदैछ उहाँहरू। खोट्याङ गाउँपालिकाको वडा नम्बर 5 चिप्रिङ उहाँको घर, उहाँ अब जानुहुँदैछ। उहाँहरू अब सबैजना गाउँ लाग्नुहुँदैछ। उहाँको बज्यू, आमा, फुपूहरूदेखि लिएर सबैजना चाहिँ गाउँ नै लाने कुरा गर्नुभयो। लाग्नुभयो उहाँहरू गाउँतर्फ।